नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई ममता मगर भ्लग्समा स्वागत छ है। म धेरै पछि भ्लग लिएर आउँदैछु। मेरो नाति भएको थियो, त्यही भएर अलिक बिजी भएको कारणले मैले भिडियोहरू हाल्न सकिनँ।
बिहानै 6 बजे। यहाँ नुनु घर छ, काली त्यहाँ सुतेको छ।
त्यही भएर आज चाहिँ हाल्दैछु। हेर्नु न, यहाँ बिहान बिहानै मेरोमा आएर सुतेको छ मेरो नाति।
बिहानै 6 बजे।
दुईटा काली लुरी बसिरहेछ, तिनजनै मजाले सुतिरहेको छ।
यहाँ नुनु घर छ, काली त्यहाँ सुतेको छ, लुरु त्यहाँ सुतेको छ, भाइ चाहिँ यहाँ सुतेको छ। मेरो आवाज पानी आएपछि यस्तै हो। डायलासिस गर्ने बेला भएपछि मेरो आवाजै यस्तै हुन्छ साथीहरू। भाइ सुतिरहेको छ, नुनु गरिरहेको छ, बाबु नुनु गरिरहेको छ कि यहाँ हो। त्यहाँ दुईजना यसरी आएर बस्छ यहाँ। छानो चाहिँ यहाँ चाहिँ भाइलाई हेरेर बस्छ दुइटा। लुरु नि ज्ञानी छ नि। बाबु यहाँ सुतिरहेको छ। यो चाहिँ मेरो बाटामा यहाँ यस्तो कि प्याजहरू लगाएको, यसो हरियो प्याज खानको लागि। यताको चाहिँ मैले हिजो उखालेर खायो, यहाँको चाहिँ टन्नै छ। यो चाहिँ फेरि एक दिन सिमट्न पर्छ। यो मेरो गुलाबको फुल पर्पलो छ, बोरामा पर्पलो राखेको छु यसरी। यसमा चाहिँ स्ट्रबेरी फुल्दैछ, स्ट्रबेरीको बोट चाहिँ यो रातो फुल चाहिँ फुलिरहेको छ, कस्तो मजाले फुलेको छ यो रातो फुल। यहाँ पनि फुलिरहेको छ है। यस्तरी स्ट्रबेरी छ, यो फुल नै फुल्दैछ। यहाँ यसको चाहिँ मैले टिप्दै खाँदै गरिरहेको छु। यहाँ फली पनि रहेछ सानो सानो, फुल फुल्दै। पाक्नु चाहिँ एकैचोटि नपाक्ने कि एक एउटा गरेर पाक्दो रहेछ। लुरी काली चल्न थाल्यो, जुत्न थाल्यो आमा छोरी। बिहान बिहान जतिखेर जुत्ने हो त्यसरी लडाइँ सुरु भयो दुइटाको। कौसीमा आयो, लड्यो, बस्यो आमा छोरी। यहाँ छ, यो नि पाक्न लागेको छ है, यस पनि पाक्दैछ है, कत्रो ठुलो छ। ए फुलहरू नि मजाले फुलिरहेको छ। यसरी स्ट्रबेरी हुँदैछ। स्ट्रबेरी पनि मजाले हुँदो रहेछ राम्रोसँग, किन्न परेको छैन, जे होस् एक दुईवटा एक दुईवटा खाइरहन पाइरहेछ। यो फुल छ मेरोमा यसरी। यो के काँडै काँडा भएको हुन्छ नि यो यस्तो फुल, के फुल भन्छ, फुलको नाम चाहिँ थाहा, फुलको नाम थाहा छैन, तर कस्तो मजाले फुलिरहेको रहेछ। यस्तो काँडै काँडा हुन्छ कि यसको पनि। यो मैले सबै यस्तो यो पहेँलो पहेँलो पात भएकोहरू सबै यसरी फ्याल्न पर्छ अनि पछि राम्रो गरेको आउँछ कि। यो यत्रो यत्रो थियो, मैले सबै फ्यालेर बुढो भएकोहरू सब फ्यालेर अनि यो कलिलो कलिलोलाई मात्र राखेको मैले। यो यहाँ पनि यसरी स्ट्रबेरी फलेको छ, सबै त्यही गरेको। यो पहेँलोहरू आउन साथ फ्याल्न पर्छ यसरी। अब यो नि फुल्छ, यो पनि फुल्छ है। अनि यो छ मेरो यो प्लान्ट, राम्रो कलरको छ यो पनि, कलर मिठो खालको राम्रो छ यो पनि है। यो रेड कलर, यो रेड कलर नि एकदम राम्रो हुन्छ। पुदिना हिजो खरानी हालेको यसमा, पुदिना पनि राम्रो हुँदैछ, फल्दैछ पुदिना। यहाँ कौली अस्ति तारा बहिनीले बिरुवा दिएको थियो, कौली सारेको छ एक बोट, यहाँ दुई बोट। यो चाहिँ प्लान्ट, लक्की प्लान्ट कि के भन्छ कुनि। यहाँ अलिकति कौलीहरू यसरी यहाँ नि छ कौली।
यहाँ मेरो डायलासिसमा एउटा साथीले मागेको छ, त्यही भएर यहाँ सारेको, ज्वरो आउँछ है भनेर। यो शुक्रबार चाहिँ उसलाई लगिदिनुपर्छ यो रोजमेरी। अस्ति पनि लगिदिएको थियो, खोइ माऱ्यो भन्छ। यो मेरो रोजमेरी, रोजमेरी हेर्नु त मिठो बास्ना। अस्ति त सबै काटेर सुकाएर मैले टाउकोमा लगाउनको लागि तेल बनाएको, तोरीको तेलमा हालेर। यहाँ मेरो सिस्नो, सिस्नुको हालत यस्तो छ अहिले, अलि राम्रो हुँदै आएको छ सिस्नो पनि। अहिले चाहिँ काँडै काँडा भएर यहाँ दुई तिन थियो ऊ बोरामा थियो, मैले सबै निकालिदिएको। यही एक बोरा राखेको छ, यतिले जति हुन्छ त्यति नै खाने भनेर त्यतिकै राखेको। अरू दुई बोराको त फ्यालिदिएँ मैले। यो गुलाबको सारेको यहाँ, यो नि फुल हो रे। अब यो कस्तो फुल फुल्छ अहिले, यस्तो भएर रहेछ, खोइ के कस्तो फुल फुल्छ कि फुलकै हो रे कि यो पनि। त्यही भएर मैले यो बोरामा सारिरहेको छु। यो पनि फुल हो व्हाइट कलरको। यस्तो छ मेरो। अहिले जाडोमा त केही छैन फुलहरू। हेलो हेलो, नमस्ते साथीहरू, ममता राणा भ्लगमा स्वागत छ। म धेरै पछि तपाईँहरू सामु एउटा भ्लग लिएर आइरहेको छु। मेरो नाति भएको थियो, त्यही भएर बिजी भएर केही बनाउनु पाएन। आज चाहिँ आलु मटर पुलाउ बनाउनु लागेँ मैले। आलु काटेको छु, प्याज काटेको छु, हरियो मटर छोडाएको छु है, हरियो खोर्सानी काटेको छ, प्याज, धनियाँ, टमाटर गरेको छु। हेरौँ बनाऊँ कस्तो हुँदो रहेछ। साथीहरू, मैले चाहिँ यहाँ कुकर बसालिसकेँ है, तातिँदैछ। अब यहाँ घिउ हाल्छु। अनि हेर्नु है, यहाँ नुन चाहिन्छ, बेसार चाहिन्छ, यो धुलो खोर्सानी चाहिन्छ, मरिचको धुलो, जिराको धुलो, पड्काउनलाई गेडा जिरा, अनि यो यस्तो यो सबै मसलाहरू छन्, गरम मसला, त्योहरू पनि चाहिन्छ, तेजपत्ता चाहिन्छ है। यहाँ अहिले मलाई यहाँ घिउ हाल्छु। अब म घिउ हाल्न गइरहेको छु। एउटा हातले हाल्न गाह्रो हुन्छ कि मलाई, त्यही भएर सक्यो। घिउ चाहिँ यहाँ मजाले तातिसक्यो। अब यो मसलाहरू यहाँ सबै थोक हालेको छ कि मैले है। अब यो हाल्छु, यसलाई खरिन दिनुपर्छ अलिकति, मिठो बास्ना आउँछ। अब त्यसपछि म अब यो प्याज हाल्छु है। प्याज हालेँ है मैले, सबै काटिराखेको छ। अदरकमा पेस्ट पनि चाहिन्छ। पहिला प्याज भुट्ने मजाले। साथीहरू, प्याज अघि हालेको थिएँ मैले, अनि त्यो हरियो खोर्सानी पनि हालिदिएँ, अनि अदुवा लसुनको पेस्ट पनि हालेँ है, अनि बेसार पनि हालेर मैले चलाउँदैछु यसलाई अहिले यसरी। अब यति भएपछि अब यो रातो रातो भएपछि अब आलु हाल्ने है यसमा। साथीहरू, मैले आलु पनि हालिसकेँ है। आलुलाई पनि एकछिन चरचर भुट्न पर्छ एकछिन मजाले। साथीहरू, आलु पनि हालेँ मैले, मटर कोसा पनि हालेँ है। मटर कोसा, धनियाँहरू, हरियो प्याज थियो त्यो पनि हालेँ मैले। अब चाहिँ यसलाई अब हाम्रो यो नुन, खोर्सानी, यो जिराहरू के के हाल्नुपर्छ सबै मसलाहरू हाल्छु है। यो हालेर देखाउँछु, यो मलाई गाह्रो भयो एक्लै गर्नु। हेर्नु, अब सबै मसलाहरू हालिसक्यो। अब यसलाई मैले पानी हाल्छु है। सबै बाक्सा मोबाइलमा पानी हालेँ। अब यति हाल्दा पुग्छ। मैले चामल दुई ट्वाक तिन ट्वाक गरेको छु चामल, पानी यति हाल्दाखेरि ठिकै हुन्छ। अनि अब यो भकभक उम्लेपछि चामल हालिदिने यसमा, अनि 2 सिटी लगाइदिने, अनि पाक्छ। कस्तो हुन्छ म देखाउँछु, हेर्दै जानु होला। साथीहरू, अघि गोलभेडा हाल्न बिर्सेछ है, मैले गोलभेडा हाल्न बिर्सेछ अघि, मैले हालिदिएको छु है। अलिक भकभक उम्लोस्, उम्लेपछि चामल हाल्ने। अब यसमा म चामल हालिदिन्छु। हेर्नु त साथीहरू, मैले चामल पनि हालिदियो, एकचोटि सट्ट चलाइदिएको छु होइन। चामल हालेर अब यसलाई म 2 सिटी चट्ट लगाइदिन्छु, अनि हेरौँ मेरो पुलाउ कस्तो हुन्छ, हेर्दै गर्नुहोला हजुरहरूले। रेडी भयो। अब यो कुकरको ग्यास आफै गएपछि मात्र अनि हावा गएपछि मात्र अनि यो बिर्को खोल्नु पर्छ है। अहिले खोलिहाल्यो भने फेरि राम्रो हुँदैन। साथीहरू, मेरो मटर आलु पुलाउ तयार भयो, हेर्नु त दामी भयो। मिठो भएछ मेरो यो पुलाउ त, मिठो मिठो, धेरै मिठो।